तपाईँ धेरै एकरो नगर्नु हेर्नु दाजु, तपाईँ कति वर्ष बस्नुहुन्छ विदेशमा बस्नु।
तेरो त मैले अन्त टोलाउँछु तेरो होइन। अघि यो गरेको होइन मलाई, अघि यो गरेको होइन मलाई।
तैँले कमाएर त्यत्रो राख्नु दिएको थिइस् र मलाई त्यति माग्छस्? तैँले कमाएर मलाई त्यति राख्नु दिएको थिइस्? जम्मा तेरो भएको जग्गा सबै बेच्दा पनि 10 लाख छिन्दैन।
के हामी आउने बाटो त यही धरानको बाटो हो, आउने बाटो त यही धरानको बाटो हो कि होइन? आउने बाटो त यही धरानको बाटो हो, आउने बाटो त यही धरानको बाटो हो कि होइन? केही खाएको छैन लु। बुढीसँग एउटा कुरा गर्दो रहेछ, हुनु त छिपे के अरे छेपारोकै जुनी रहेछ नि त। बुढीसँग 5 लाख अब छोरालाई आउने छोरीलाई आउने भन्ने, अनि म चाहिँ 10 लाख भन्ने, अनि यता मुख त दुईतिरै रहेछ त नि। छेपारो कि मान्छे हो? फाइट पर्न आएको होइन त कुरा। हेर्नु टेम्पोवाला नभन्नु। तपाईँको दाइको कुरा गर्दाखेरि 6 करोड र 6 तोला भनेको छ। यदि मैले मेरो घरको यो सबै जग्गा बेचेँ भने तपाईँको दाइले पनि भेट्दैन, यति कुरा याद गर्नु। त्यति
मलाई तडपाई तडपाई फर्काई फर्काई आएर मार्ने विचार छ तेरो? त्यही हो तेरो सोच, तेरो प्लानै त्यही हो, त्यही हो तेरो।
ए त्यस्तो
10 लाख त दिँदिनँ म, 3 लाख भन्दा उता दिँदिनँ।
फेरि त छोराछोरीको लागि हो नि त, छोराछोरीको लागि, छोराछोरीकै नाममा
छोराछोरीले त अब उसले नहेर्दा नि म आफै हेरिहाल्छु।
छोराछोरी।
थाहा छ, मैले देखेको पनि हो, त। पावरफुल मान्छे देखेको पनि हो, नदेखेको होइन हजुर, झन् नदेखेको होइन। तपाईँकै दाजु त हो नि। मलाई दुईजनाको बिहे गर्छौ, म नानीको आमा म खोजिएर हिँड्छु भन्ने को भन्दा पेम्लो भन्दाखेरि खितितिति हाँसेर गाउँभरि कुदिहिँड्ने तिम्रै दाजु त हो नि। मेरो मैले के भनेको थिएँ र?
छोराछोरीको हाँसो खुसीको लागि सबै मनमा छ।
अझ यो त धेरै अगाडि सोध्नुपर्छ तपाईँले। त्यो दमिनीसँग लाग्नुभन्दा अगाडि नै आफ्नो बुढीको कुरा सुन्ने हो कि अर्काको कुरा सुनेर उफ्रिने हो तपाईँ?
आओस्, म दुःख पाए पनि मैले पाउँछु, सुख पाए पनि मैले पाउँछु।
मेरो बिन्ती छ, मेरो छोराछोरीको हाँसो खुसीको लागि तिमी आइदिऊ। मैले
राख्नु नि त तपाईँले, अब हाँसी खुसी राख्नु सक्नुहुन्छ होला त। म भए जस्तै गरेर हाँसी खुसी राख्नु पर्यो। बनाएपछि हुनु बाध्य पर्छ, हुनुहुन्छ।
छेपा जस्तो।
रहरले कुनै रहरले होइन।
मैले तपाईँकोलाई चाहिँ भविष्य उसको उज्जवल बनाऊ, उज्यालो बनाइदिउँ, दया मायाले हुर्काउँ। अब मन त पुरानै छ हौ, 8 वर्ष
यहाँ चल्थेन र
पुरानो जानकारी हिँड्दा पनि आफ्नो बाउको कुरा हुँदा उनीहरूलाई कस्तो आफू पर्छ।
त्यही अक्सर पर्छ भनेर पो हामी कस्तो शान्त भएर छोराछोरीलाई अक्सर पर्छ भनेर न्यु नखोजिकन केही त्यस्तरी कति टर्चर दिएको थिइस् मलाई। छोराछोरीको लागि भनेर झगडा नगरी बसेको को?
मैले सबैले माफी मागेको,
झगडा नगरिकन बस्ने मान्छे है, अहिले आएर नसम्झाउनु मलाई।
मैले त माफी माग्छु, माफी मागिसकेँ। छोराछोरीको लागि मैले बिन्ती गरेको छु बुढी, हेर तिमी गए बित्तिकै छोराछोरीको हाँसो खुसी त्यसो त त्यसो भन्न मिल्दैन।
जतिसुकै माफी माग्न अब।
छोराछोरी हेर्नुपर्छ नि त भने छोराछोरी हुनुपर्छ।
छोराछोरी मात्रै हेरेर हुन्छ? छोराछोरी मात्रै हेरेर हुँदैन नि। भोलिपछि छोराछोरी हुर्काउला, छोराछोरीको लाइनमा जाला।
म कस्तो पऱ्यो त?
के बुढेसकालमा यति बेला त तैँले यस्तो गर्छस् भने बुढेसकालमा चाहिँ कसो गर्छस् होला?
होइन बुढी, मेरो माया लाउनु परेन, तपाईँको भएर मैले बिन्ती गरिरहेको छु।
चिनिसकिस् मेरो बेउरा सबै थाहा पाइस्, गाउँ पुरैको कुरा सुनिस्। अब त म त्यो जस्तो सोचेको थिइस् त्यही पुरा तेरो सपना पुरा गरिदिन्छु म।
त्यसो भन्न मिल्दैन। छोराछोरीको लागि मैले बिन्ती गरिरहेको छु। त्यसले गर्दा मैले भेट गर्नु होइन नि, तर छोराछोरीको लागि मैले बिन्ती गरेको,
भेट्छ, कसैले भेट्दैन भनेको छैन। मालामाल पैसा कमाउँदैछस् तैँले त भोलि नै भेटिहाल्छस् नि झन्।
छोराछोरीको लागि फर्किनुपर्छ बुढी, हेर। होइन, छोराछोरीको लागि फर्किनुपर्छ बुढी। मैले कति माफी मागेँ, कति बिन्ती गरिसकेँ।
म तेरो खेलाउन हो?
मान्छेको मन हो, मान्छेको मन हो बुढी, फर्किदिनुपर्छ है। छोराछोरी छ सानो, छोराछोरी अलिक ठुलो भइदिएको भएदेखि खेल्छ।
थाहा छ मलाई पनि छोराछोरी छ भनेर।
छोराछोरी सानै छ, को लागेर घर बुढी ल मेरो भनाइमा मान्नु।
हुन्छ, भइहाल्छ नि।
त्यस्तो भनाइमा हेरिस् भने तेरो जिन्दगी बिग्रिन्छ बुढी, हेर्नुपर्छ।
बिग्रियोस् चाहे बिग्रियोस् चाहे सप्रियोस्, अरूसँग गइसकेपछि किन टेन्सन लिनु?
त्यसले केही खाइरहेको छ।
आँखामै चिनिसकेँ मैले अघि नै। त्यसले ड्रग्स खाइरहेको छ, यसलाई चेकिङमा लानु अगाडि यसलाई अहिले झारिदिन्छु। त्यस्तो अनुहार हेरेर नफस। त्यस्तो अनुहार हेर्दाखेरि केटीहरूले आकर्षित गर्छ, केटीहरूलाई आकर्षित गर्छ। उसको आँखा हेरेर अरूको आँखा हेरी हेरी चेक गरिहेर कस्तो छ। त्यस्तो खाने मान्छे हो यो भनेको। त्यस्तोको मायाजालमा नफस, छोराछोरीको मायाले फर्किनुपर्छ बुढी त। मेरो भनाइमा मान्न, जति कमाएको म तपाईँ सबै दिन्छु म तेरो नाम। मैले भनिसकेँ त, यतिसम्म भन्दा नि नमान्ने कस्तो मान्छे फेरि।
त्यही भनेर मलाई दसैँ तिहारमा खर्च पठाइछ है, सम्झिस्? त्यतिखेर चाहिँ तेरो दिमाग कहाँ गएको थियो?
अब तिमीले पठाउ भनेर
त्यतिखेर चाहिँ कसको कुरा सुनेको थिइस्? कसलाई पठाउँदै थिइस्?
दसैँ खर्च नपठाए पनि आमासँग
कसलाई पठाउँदै थिइस्?
होइन, दसैँ खर्च नपठाए पनि आमासँग खर्च हुने थियो, यताउता चापाटी पनि त पाइन्थ्यो नि त हौ, नपट्याउने होइन त। त्यति खर्चले अगेको त होइन नि त। के गरिहाल्छु मैले छोराछोरीको हाँसो खुसी हेरेर बस्नु।
तैँले छोराछोरीको लागि मात्रै बिन्ती गरेर हुन्छ?
मैले सबैले माफी मागिसकेँ त, सुरुदेखिको माफी मागिसकेँ त मैले गल्ती भयो भने। अब बेडमा बोकेर हिँड्ने के के सम्झेर बोकेर हिँड्यो, भुत्याउँदाखेरि कसो कसो सपनाहरू बुन्दै भुत्यायो, त्यो सम्झिनुपर्छ बुढी।
छैन जानु। बोलिरहेछ।
छोराछोरीको हाँसो खुसी लुट्नु हुँदैन हामीले। छोराछोरीको सपना लुटिदियो भनेको उनीहरूको भविष्य अन्धकार हुनु हो।
यस्तो राम्रो कुरा गर्ने मान्छेले पहिल्यै यस्तो गरेको भए कस्तो हुन्थ्यो होला?
त्यो सम्झिनु।
पहिला त दुनियाँको गाउँको कुरा सुन्दै कसो गरेको छस् हौ मलाई? दुनियाँ गाउँलेको कुरा सुनेर अहिले दाजुभाइले फोन उठाउनु छोड्यो, दाइले फोन उठाउनु छोड्यो।
अब जे भए भयो,
तेरो दाइले राति 10 बजी किन पठाएको थिइस्?
अब जे जस्तो मैले पठाएको होइन, मैले पठाएको होइन,
त्यति एकल फोन गरेर सोध भन्दा सोधिस्? तिमीहरूको लिङ्क छ नि त, तिमीहरूको सल्लाह छ के?
अनलाइनमै देख्छ नि त। अनि मसँग छैन, मसँग छैन बुढी, मसँग छैन।
त नम्बर दिने।
र अहिले म फोन पनि गरेन पनि, मैले पनि गरिनँ। हो, नम्बर चाहिँ दिएको मैले, मागेको मागेको नम्बर चाहिँ दिएँ मैले। ढिलो कर लाग्यो मलाई, मागेको मागेको दिनु पऱ्यो नि त।
तर बुढीसँग सम्बन्ध छ कि त्योसँग छ त?
फर्किनुपर्छ बुढी।
त जे मागे त्यही दिनु सक्छस्?
होइन, नम्बर चाहिँ दिनु सबै कुरो दिनु पऱ्यो नि त हो। अनि नम्बर मागे मागेको नदिनु मैले चाहिँ नि,
दियो अनि के को लागि मागेको थियो भनेर बुझ्यौ? पछि दाइले किन गएको थियो, के कारणले भनेर सोध्यौ?
त्यो त मलाई के थाहा भयो।
थाहा हुनु पर्यो नि, के थाहा भनेर हुँदैन।
हो, नम्बर चाहिँ मागे मागेर दिएँ मैले होइन।
यो विवाद नगरौँ कि त्योतिर जाउँ,
मलाई मार्नु पठाएको थिइस् होला नि।
र
डिसिजनतिर जानु पर्दैन,
म रातभरि बाहिरै बसेको,
मैले होइन, मैले पठाएकै होइन भन्नु नि त।
त्यो कुरा गरौँ, स्टोरी छैन।
रातभरि बाहिरै बसेको म।
ल अब छोराछोरीको लागि बुढी हेर, हाँसो खुसी मेटिदिनु हुँदैन बालबच्चाको।
हिजो पनि त्यत्रो समय दिएको थिएँ।
यो यता अर्को भएछ नि त, यो अघि जस्तो अर्को भएछ नि त यता।
ल प्रेमजी,
हजुर हजुर सर,
अब तपाईँले जे होस् तपाईँले आफ्नो श्रीमतीलाई हैन राम्रोसँग तपाईँले फकाउनु भयो। वास्तवमा एउटा तपाईँ महान,
म घर लान्छ।
मेरो कुरा सुन्नुहोस्, तपाईँ महान एउटा श्रीमान हो जसले अरू हैन एउटा परपुरुषसँग गइसकेको एक प्रकारले गएकै हो हैन, उहाँहरूले गएको।
हजुर सर,
अब त्यो सुन्नुहोस् एकछिन मेरो कुरा सुन्नुहोस्।
म त्यो बुढीको लागि थाहा छ मलाई।
अब तपाईँले फकाउनु भयो, धेरै कोसिस गर्नुभयो, अब उहाँको मन फर्किनेवाला छैन।
हजुर हजुर सर,
अब तपाईँ आफ्नो मन दह्रो बनाउनुहोस् र अब हामी तपाईँको अब माग के हो हैन त्यतातिर तपाईँ उन्मुख हुनुहोस् र भाइले पनि यिनले पनि अब आफूले चाहिँ अर्काको श्रीमती लगिसकेपछि क्षतिपूर्ति तिर्नुपर्छ, त्यो कानुनी प्रक्रिया हो। अब तपाईँको श्रीमती फर्किँदैन, मन उहाँको एकदम यो भाइतिर गइसकेको छ।
होइन, मन पनि नजाओस् कसरी, दुनियाँले आँखा लागेपछि त्यस्तै हो।
त्यो आँखा खाने
छोरी मान्छेको मन भनेको बगेको पानी जस्तो फर्केर कहिले पनि आउँदैन यदि राख्नु सक्यो भने।
रक्स खानेको आँखामा, रक्स खानेको आँखामा त कहिले रक्स खाएर पचास रक्स खाएर हेर्नु न, आँखा कस्तो छ, मेरो बुढी त्यतै घुमिरहेको छ के छ, के बुढीकै छैन क्या। अर्काको बुढी हो भनेर छोराछोरी हो भनेर म बुढी मेरा बुढीलाई के मान्छे।
ठिक छ, अब छोडिदिनुहोस्, अब छोडिदिनुहोस्। अब उसको भविष्य ऊ आफैले चाहिँ अब खनेको बाटोमा हैन आफै हिँड्छ।
अब किनकि अब हामी कानुनी प्रक्रिया गर्छौँ, एउटा चाहिँ कानुनी प्रक्रिया गरेर गरौँ। र तपाईँको क्षतिपूर्ति के हो, कति हो, अब त्यो ततिर जानुहोस्। अब यिनीहरू नछुट्नु।
मलाई सर अब चाहियो 10 लाख। मेरो बुढी नमरेको छ, मलाई 10 लाख चाहियो।
होइन, यहाँ राखौँ न,
10 लाख चाहियो सर। मेरो छोराछोरीलाई, छोरालाई 5 लाख, छोरीलाई 5 लाख।
त्यति दिएपछि तपाईँ उहाँलाई छोडिदिने, नहल्लाइकन बस्नुहोस्।
यहाँ राखौँ न,
मेरो छोराछोरीलाई 5-5 लाख चाहियो ब्याङ्कमा। हस् सर। के बिन्ती गर्दा पनि नमानेपछि यसलाई पछि कस्तो जताउँछ यो गाँजा खाने ड्रग्स खानेको अनुहारमा हामीले कपासी
अब बिन्ती चाहिँ गरेकै हो होइन,
यसलाई मेडिकलमा लाने भने अहिले जान्छ।
सोच्नु तपाईँहरू होइन। अब के छ भने
यहाँ
भन्छु म मेरो बुढीलाई, त्यस्तो खानेसँग खानेको सङ्गतमा नझुम्ने बुढी।
होइन, यो यसरी गाड्नु,
तपाईँलाई त्यो
अब लाने भएपछि अब गरिदेऊ न त, क्षतिपूर्ति गर, अब लैजाऊ।
त्यो
अनि क्षतिपूर्ति नै गाह्रो मान्छौ तिमी, अनि कसरी अर्को श्रीमती लान खोज्छौ भाइ?
हो कि मैले बुझेँ कि,
क्षतिपूर्ति देऊ, उसले नि राम्रै कुरा भनिरहेको छ, उसको आफ्नो छोरा र छोरीको लागि देऊ, उसको लागि पनि होइन, उस त कमाइरहेको छ त, छोराछोरी बिजोग हुन्छ।
हो कि मैले बुझेँ कि उसले छोराछोरी त राख्ने होइन नि त।
छोराछोरी त राख्छ त, छोराछोरी उसले किन राख्छ भने जब आमाले दोस्रो पुरुषसँग गइसकेपछि बाउसँगै हुन्छ क्या छोराछोरी। यदि डिभोर्स भएको भए, कानुनी प्रक्रिया पुरा गरेको भए आमासँग जाने अधिकार हुन्छ, तर अब दोस्रो बाउसँग गइसकेपछि त कहाँ हुँदैन, त्यो त अनैतिक सम्बन्ध हो, तपाईँहरूको त वैधानिक सम्बन्ध होइन, कानुनी प्रक्रिया छैन।
हुन्छ,
किनकि
रुन थाल्नु एकछिन,
तिमी त्यति आँट भाइ र के छ भने 8-10 कट्ठा जमिन भएको मालिक रहेछ, अनि तिरिहाल्छ नि उसले।
मच्छड खालि
7 कट्ठा कति रे भाइ? 7 कट्ठा जमिन छ, अनि त्यो भनेको 1.5 लाख रुपियाँ धुरले, ए 10 धुर, 10 धुरको कुरा हो,
आश्चर्यको त कुरा हो कि
10 धुरको कुरा हो। अनि जीवनमा यार
जीवन त जीवन हो, त्यो त नभए।
श्रीमतीको लागि क्षतिपूर्ति, अब उसले क्षतिपूर्ति त माग्न पाउँछ नि त, आफ्नो छोराछोरी आफ्नो श्री
बुढीसँग एउटा कुरा गर्दो रहेछ, हुनु त के अरे छेपारोकै जुनी रहेछ नि त।
त त्यहाँ ऊ भाँचिने छैन,
बुढीसँग 5 लाख, छोरालाई अढाई, छोरीलाई अढाई भन्ने, अनि म चाहिँ 10 लाख भन्ने, अनि यता मुख त दुईतिरै रहेछ त नि। छेपारो हो कि मान्छे हो?
होइन। अब 1 रुपियाँ नदेऊ, श्रीमती फिर्ता देऊ न, सकिएको त।
ठिकै हो होइन, दुई त्यो त हो नि।
1 रुपियाँ नदेऊ, कति राम्रो। अब तिमीले रमाइलो गर्यौ,
त्यो नगर्नु न, त्यो झन् भाँचिन्छ।
रमाइलो
रमाइलो गर्यौ, सकियो, बिर्सिदेऊ।
कस्तो रमाइलोको कुरा भएन त, हामीले
यहाँ छ
अब ल अध्यक्ष त अर्को घर बिगार्नु पाइएन नि त, अर्को घर बिग्रियो कि त
रमाइलोमा त कुदेको छैनौँ नि त। घर त उसले अब पहिल्यै नै बिगारेको रहेछ नि,
बिगारोस् सपारोस्, त्यो त नि
एकदमै छ।
हो कि।
बिचमा किन आफू गएको त, आफू किन छिर्यो?
बिचमा त ऊ त पछिबाट म पुगेको छ, अन्त लास्टमा म दुध पक्नु त लास्टमा
त्यही त अरूको बिचमा, श्रीमान परिवारको बिचमा अरूको घरभित्र किन बसेको, त्यो बिचमा चाहिँ किन छिरेको?
म त छिरेको थिइनँ। यस्तो हो नि त, उसले भनेन गाडीमा हिँड्दाखेरि फल्नासँग हिँडे, ढिस्कासँग हिँडे, यो गरेँ भन्दाखेरि बिग्रिन्छ, बिग्रिने हो त नि उसले त।
त्यो ठुलो भनेको अर्काको ए बाबा भन्न देऊ न भनेर बिग्रिन्छ, गरेपछि बिग्रिने हो त। काट्छु भन्दैमा काटिहाल्ने होइन, मार्छु भन्दा मरिहाल्ने होइन, तर काटिसकेपछि पो बर्बाद हुन्छ त।
हो
सानो सानो।
कि त क्षतिपूर्ति दिन तयार, कि त श्रीमती लान फिर्ता दिन तयार हुनु पर्यो।
10 लाख त दिँदिनँ म, 3 लाखभन्दा उता दिँदिनँ।
फिर्ता छोराछोरीको लागि रहेछ नि त, छोराछोरीको लागि छोराछोरीकै नाममा गरिदिनु,
छोराछोरी त अब उसले नहेर्दा नि म आफै हेरिदिइहाल्छु, मासु पुसु छोराछोरी।
ए बा छोराछोरीकै नाममा गरिदिनु बहिनी, आफू नि स्वतन्त्र हुन्छ।
जग्गा तपाईँको नाममा म फिर्ता गर्दिनँ, फिर्ता गर्दिनँ भनेछ उसले।
हेर यस क्षतिपूर्ति दिइसकेपछि के हुन्छ भने नि,
3 लाख रुपियाँ भने म 2 दिनभित्र तपाईँको खातामा म हालिदिइहाल्छु। 3 लाख हो भने त्यहाँदेखि माथि म दिन सक्दिनँ तपाईँलाई।
छोराछोरीको लागि हो, छोराछोरीको लागि हो।
छोराछोरीको लागि हो नि, तपाईँ छोराछोरीको चिन्ता नगर्नु। तपाईँको छोराछोरी तपाईँसँग 20 वर्षसम्म, 20 वर्षको उमेरसम्म म राखिदिन्छु लु। यदि म तपाईँलाई कागज गरेर म राखिदिन्छु, 3 लाख रुपियाँ हो भने ठिकै छ, नभए त त्यो पैसाको लागि हो त गेम नखेल्नु क्या त हामीसँग, मसँग गेम खेल्ने काम छैन। अन the spot भनेको छ होइन, बाटो उडेर त आउँदिनस् होला त, धरान त नागिदिएर जाँदिनस् होला त प्लेनमा त, कि प्लेनमा जान्छस् भन्न? अन the spot तेरो तुमा बनाउँछु भनेको होइन,
मुखमा चढिकन
तेरो तुमा त अन the spot बनाउँछु तेरो भनेको होइन। अघि यो गरेको होइन मलाई। आउने बाटो त यही धरानको बाटो हो, आउने बाटो त्यही धरानको बाटो हो कि होइन?
तैँले खाएको के छ भन? तैँले अहिले के खाएको भन्नु मलाई?
केही खाएको छुइनँ लु, केही खाएको छुइनँ।
तैँले खाएको के खाएको भन्नु मलाई?
चेक गर्दा पनि हुन्छ, म मेडिकलमा जान तयार छु लु।
तेरो आँखामै भइसक्यो, ठिक भयो क्या?
मेरो आँखा यस्तो छ, मेरो आँखा यस्तो छ, मेरो आँखा यस्तो छ, बोली नि यस्तो छ।
आँखा यस्तो होइन।
औला आफै आफू जस्तो नसम्झिनु नि।
कुरा झ्यापमा छ अहिले, सब कुरा झ्यापमा छन् क्या। म देशमा मान्छे हेर यहाँसम्म
हो हो गुड, झ्यापमा हो, झ्यापमै हो।
हो।
कुराकानी गरौँ ल।
छुर्कानी नगर्नु, म 3 लाख हो भने
कुरा झ्यापमा छ यहाँ
दुईजना
ठिकै छ। आखिर तपाईँसँग फर्किँदैन पनि अरे, त्यो नफर्किने मान्छेलाई बल बल नगर्नु, म ठिक छ।
हो। यहाँ हेर्दै गर, यहाँ हेर्दै गर, यहीँ बस।
3 लाख हो भने म तपाईँलाई 2 दिनभित्रमा म दिलाइदिइहाल्छु होइन, त्योभन्दा माथि दिनु पर्दैन।
कुराकानी मिलोस्, उनीहरूको मिलोस् न।
बोल्न चाहन्छ नि आफ्नो बुढीसँग बोल्नु।
छोरालाई 10 लाख, छोरीलाई 10 लाख, छोरालाई 10 लाख, छोरीलाई 10 लाख, उनीहरूको नाममा राखिदिन्छु म।
दारूको तालमा बोलेर त हुँदैन त, दारूको तालमा बोलेर त हुँदैन त।
खाने होइन।
हजुर के बोले?
मैले अहिले म ड्युटीमा छु, म ड्युटीमा छु, कपालको ठाउँमा हो।
ड्युटीमा बोले, ड्युटीमा यसरी हुन्छ?
ड्युटीमा दाजु पाउँछ पाउँदैन, रुममा पाउँछ पाउँदैन,
3 लाख हो भने ठिक छ। हेर दाइ, मैले पनि तपाईँसँग कन्ट्याक्ट धेरै गर्नु खोजेको, ल गर्नु खोजेको होइन।
कपालको ठाउँमा हो। दाजु कस्तो ठाउँमा पाइन्छ पाइँदैन, त्यो तपाईँले
तपाईँले एक्सेप्ट नगरेपछि मैले के गरेँ त लु भन्नु।
बुढी भगवान् पनि बोल्न सक्ने हो।
त्योभन्दा होइन, त्योभन्दा अगाडि नै भदौ असार साउनतिर मैले तपाईँलाई गरेको रिक्वेस्ट पठाएको।
मेरो बुढी भगवान् पनि, मेरो बुढी भगवान् पनि
प्रेम कुमार शेर्पा होइन त तपाईँ?
होइन, मेरो बुढी भगवान् नै
होइन, तपाईँलाई त त्यो होइन, म यस्तो मान्छे हो भनेर तपाईँलाई गरेको।
मेरो बुढी भगवान् रिक्वेस्ट पठाएको त अनि के पठाएको त?
तपाईँले न तपाईँ आफ्नो बुढीको कुरा सुन्ने, न अब मेरो रिक्वेस्ट एक्सेप्ट गर्ने। तपाईँले त मैले धेरै अगाडि भनेको, धेरै दाइलाई पनि भनेको, दाइ यस्तो होइन।
कस्तो कुरा
तपाईँको दाइलाई पनि मैले धेरै सम्झाएको।
सरकार छैन मसँग,
सरकार छैन भने चाहिँ कसले भन्यो त, तेरो भाइ तेरो लागि म दुईवटा नानीको आमा खोजेर राखिदिन्छु भन्दा पेम्लो भन्दा खिति हाँस्दै दुनियाँ गाउन सुनाउँदै हिँड्ने चाहिँ को हो?
त्यस्तो छैन भने अनि के भयो?
एकचोटि दावा शेर्कीलाई फोन गर, दावा शेर्कीलाई फोन गर। मैले के यो गोलेले के भन्नु भने खाएको तालमा गोले होइन त, तपाईँ जस्तो त खाएर त्यो क्याङ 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 झगडा गरेर हिँडे जस्तो होइन त। म त
ल भाइ यता
तामाङको छोरो बोलिदिन्छु होइन, तँलाई 3 लाख रुपियाँ दिन्छु, त्योभन्दा बढी म दिँदिनँ।
आमा छोरो छोरो होस् न,
तँलाई 3 लाखभन्दा म माथि दिँदिनँ,
क्या सरकार भएन मलाई।
ल ल, यो मुख नछाडिकन बोला,
तँलाई 3 लाखभन्दा माथि म दिँदिनँ। हेर,
मुख नछाडिकन बोला भाइ है।
किनकि मैले मुखै छोडेको छुइनँ।
तिम्रो त र म नभन न, त र म कसरी भन्दैछौ तिमी?
तँलाई 3 लाखभन्दा माथि त दिन्न।
तिमीभन्दा दाइ होइन?
दाइ त हो नि, अब बेहोरा देखाएपछि दाइ कसले भन्छ हौ, कसले भन्छ?
दाइ अर्का होइन नि, बेहोरा तिमीले देखाएको कि उसले देखाएको?
मैले त अगाडि नै उसलाई त मैले
तिमी अर्काको श्रीमती लाने, तिमी अरूको श्रीमती होइन, तिमी अरूको श्रीमती लाने अनि उसलाई नै बेहोरा त्यस्तो भन्नु मिल्छ त भाइ?
लाइनमा आउनु त खोजेको हो नि त, म त अगाडि नै अब भनेको दाइ अब यस्तो होइन।
त्यो अलिकति सोच न हौ तिमी।
मैले बुझेँ कि, तर यस्तो हो नि त, म त धेरै अगाडिदेखि म त सम्पर्कमा आउनु खोजेको हो नि त, म त यस्तो होइन उस्तो होइन,
होइन, यस्तो हो नि त, पहिलो कुरो अर्काको घरबार बिगार्नु भएन, अर्काको होइन,
मैले बिगारेर हिँडेको नि त होइन त। ऊ भनेको आलु बोक्ने, दुध ल्याउने आउने, यताउति बोकिराख्ने मान्छे हो म। तर जोसँग हिँड्दा पनि योसँग हिँड्नु, फल्नासँग हिँड्नु, ऊ गर भन्ने हो, त्यो हो कि।
अब त्यो उसको कुरा श्रीमान श्रीमती कुरा हो नि त भाइ बाबु।
अनि उसले पनि त पठाउने होइन नि त, गोलेसँग जाने भए जा, जोसँग जाने भए जा भनेर त भन्ने त होइन नि त।
उसले चाहिँ उसको श्रीमतीलाई कुट्छ, चाट्छ, होइन, काट्छ, कुट्छ, चाट्छ, आफ्नो
त्यो मसँग फोटो थिएन र तँले त हालेको फोटो त मसँग पनि छ नि त, उसले कोसँग जान्छ जा भनेर दिने त
श्रीमतीको कुरा।
बाल बच्चा देखेको छैन मेरो कस्तो छ भनेर बाल बच्चा हेरेर मान्छेको भविष्यमा बुझ्नुपर्छ पर्दैन।
थाहा छ। म त बिगारेर हिँडेको होइन नि त दाइ, तपाईँको घर परिवार त बिगारिदिएको होइन नि त। तपाईँको त अब पहिला अगाडिदेखि तपाईँ बिग्रेको मान्छे नै रहेछ। मैले त मेरो त त्यही तिम्रो तपाईँको तपाईँले तपाईँको दाजुको कुरा सुनेर मात्रै हो तपाईँ रिसाएको होइन। त तपाईँको दाजुलाई एकचोटि भन्नु, मैले तपाईँको दाजुलाई धेरैचोटि मैले भनेको पनि छु, दाइ यस्तो होइन, हामी त मान्छे अब हामी त कमाइ गरेर खाने मान्छे भन्दाखेरि ए जे गर्दा नि हुन्छ, जसो गर्दा नि हुन्छ, हिँड्दा पनि हुन्छ, डुल्दा पनि हुन्छ भन्ने तपाईँको दाइ हो। मैले त केही पनि भनेको थिइनँ।
तपाईँको दाइलाई दोष लाग्यो।
दोष न त्यो सिकाउन लाउने दाइ तपाईँ नै हो क्या, बाहिर बसेर अर्डर दिने भनेको तपाईँ नै रहेछ, मैले थाहा पाएँ।
मेरो भाइ, मेरो दाइले आमाले मेरो भाइ बुढीको लागि भनेर मेरो ठुलाले चाहिँ मेरो देखाइदिए।
किनकि छोरा मान्छेको बोली भनेको पक्का हुनुपर्छ क्या दाइ। त्यो गफाडी त्यो हाउडे त्यो के अरे छेपारोले रङ फेरे जस्तो होइन क्या दाइ। म त तपाईँकोसँग त धेरै अगाडिदेखि सम्पर्कमा आउनु खोजेको हो।
पूजा पालो गरौँ। मेरो ठुल्दाइले चाहिँ अनि मेरो बुढी देखाइदिए त,
मैले तिम्रो भन्दा खिति हाँसेर दुनियाँलाई यताउति सुनाएर त हिँड्ने होइन नि त। हामी त कमाउने मान्छे, कमाउनु आएको त्यहाँ त धरानबाट त त्यहाँ अर्काको बुढी घुमाउनु हिँड्नु त हिँडेको होइन त। मेरो अहिलेसम्म तेर्सोमा रेकर्ड सोध्नु कुनै केही छोरी मान्छेसँग घुमेर हिँडेको रेकर्ड छैन, किनकि म छोरी मान्छेको नजरमा म प्रायः परेको थिएँ, किनकि मेरो आफ्नै थियो साथी। अन्तिममा
ल अब छोड, तिमी साइड लाग, यता आऊ।
दाजु म 3 लाखभन्दा चाहिँ माथि दिन्न, त्योभन्दा माथि म दिँदिनँ। तपाईँको अब ऊ
10 लाख, 10 लाख, छोरालाई 10 लाख, छोरीलाई 5 लाख, छोरालाई 5 लाख लाइनमा उनीहरूको नाममा राखिदिन्छु म।
10 लाख भनेर हुन्छ।
खाँदिनँ खान्न।
त्यसो गर नि त, मिल नि त।
छोडिदियो।
होइन त, 10 लाख भने त हुँदैन नि त भाइ।
अनि त्यसो भए श्रीमती फिर्ता देऊ नि त, भइगयो त।
5 लाख छ भने
श्रीमती फिर्ता देऊ। अहिले त उस कानुनी रूपमा उसकै श्रीमती हो नि त।
किन यसरी भविष्य बिगार्छ गरेर
तिमीहरू त एक खालको गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो त हो, हो कि होइन?
त्यसको आँखा हेर पहिला,
श्रीमती फिर्ता देऊ ल, भइगयो त।
त्यस्तो आँखा हेरेर तेरो दिमाग बिग्रेको के।
श्रीमती फिर्ता देऊ, भइगयो। तिमीलाई एक रुपियाँ पनि तिर्नु परेन, होइन त?
अनि के खाएर होइन, पेटमा
तपाईँको भनाइ त्यही होइन त? श्रीमती फिर्ता दियो छोडिदियो भनेदेखि केही नगर्ने नि त, उसलाई केही नमाग्ने नि।
त्यस्तो जिल्लामा ज्यानको लिएर मसँग सर्नु भएन, नराम्रो होला।
हो, अब सम्पर्क विहीन हुनु पर्यो एकअर्का बिच।
म यो मिडिया मार्फतै भन्छु, फेरि पनि
भन्नु अब, भन अब।
ल के छ ल बानी
त्यो क्षतिपूर्ति दिनु पर्यो कि त भाइ, अब त्यो त हुँदैन नि त।
त्यस्तोमा ज्यानको लिएर आयो भने चाहिँ राम्रो हुँदैन।
क्षतिपूर्ति उसको त चित्त बुझाउनु पर्यो नि त। भोलि तिमीहरू एकअर्का दुश्मन हुन्छ क्या, दुश्मनी भइरहन्छ।
छोराछोरीको खुसीको लागि मान्छे
त्यो चित्त बुझाउन सक्यो, उसको पनि चित्त बुझ्यो, ल गयो मेरो श्रीमती, क्षतिपूर्ति दियो, खलास, त्यति मिल्छ क्या पुरा।
हो।
कि त तयार हुनु पर्यो त्यति दिनलाई, होइन?
राम्रो मान्छेको पनि कमजोर त्यही हो, नराम्रो मान्छेको पनि त्यही हो।
उसले भन्दैछ छोराछोरीको नाममा
तैँले कमाएर त्यत्रो राख्नु दिएको थिइस् र मलाई त्यति माग्छस्? तैँले कमाएर मलाई त्यति राख्नु दिएको थिइस्? जम्मा तेरो भएको जग्गा सबै बेच्दा पनि 10 लाख छिन्दैन।
मान्छेले आफू घाँटी हाड लिनुपर्छ क्या मान्छेले। मलाई त यस्तो चिजमा नि म लागेको पनि थिइनँ।
मेरो बुढी लगेपछि जति पनि तिर्नुपर्छ। मान्छेले 20-25 लाख भन्छ, मैले 20-25 लाख भनेको छु।
जस्तै मन पर्यो गएँ। जब मिडियामा तैँले मेरो कति बेइज्जत गरिस्, मलाई त्यही ठहराइस्, अब जाने हो।
यस्तो यस्तो छ त हराएपछि खोज्न खोजेको कुरा बेइज्जत हुँदैन क्या।
होइन हो कि कमसेकम मैले सम्पर्कमा आउनु खोज्दा त आउनु पऱ्यो नि त।
तिमीहरू हिँडेकै हो नि त, हिँडेकै हो नि त।
ऊ पनि रिक्वेस्ट एक्सेप्ट गर्नु पऱ्यो।
सम्पर्क आउनु त जरुरी पनि। आफ्नो श्रीमतीलाई उसले सकेसम्म सम्झाउन प्रयास
अनि सम्पर्कमा आउनु नमान्ने।
10 लाख त तँलाई सम्झिने मात्र हो।
अब भविष्यमा घर फर्किएपछि छोराछोरी छ, छोराछोरीको हाँस्नु बस्नु यति क्षतिपूर्ति पऱ्यो भने
नदेऊ नि त, घर फर्कन त भइगयो त।
के तँलाई तडपाई तडपाई फकाई फकाई आएर मार्ने विचार छ तेरो? त्यही हो तेरो सोच, तेरो प्लानै त्यही हो, त्यही हो तेरो।
हे त्यस्तो अपराध
आमा कसम खान भन्छु, म त्यस्तो मान्छे होइन।
आमा कसम बाउ कसमै खान मलाई मतलबै भएन नि। तैँले आमा कसम खानुको कुनै ठुलो कुरा होइन। तैँले आमा कसम खानु,
ल अब के गर्ने ल?
तैँले आमा कसम खानु म ठुलो कुरा मान्दिनँ। आमाको घाँटीमा त खुकुरी लाने, मुला भालाले घोच्नु खोज्ने, आमाको कसम खान्छस् अहिले आएर?
अब नगरौँ न, हाम्रो यहाँ
अहिले आएर कहाँ आमाको कसम? जब कसम त घिउ र भात तेरो लागि।
यस्तो
हो कि लु, म 3 लाखभन्दा उता म पुगिनँ। म अब त्यो हो, जे गर्नुपर्ने गर्नु।
3 लाख रुपियाँ
3 लाख रुपियाँ गर्छु। लु, तिमीले भन्ने कुरा भन्नु। अब योभन्दा
10 लाख सबै बेच्दा पनि 10 लाख पुग्दैन। कहाँबाट 10 लाख लिन्छस् तैँले?
घर जग्गा त त्यति छैन उसको।
मान्छेले 20-25 लाख भन्छ,
20-25 लाखको त घर त के, त्यो घरै बेचेर के गर्दा पनि छैन हौ।
मैले 10 लाख
हामीले धरानमा हुनेहरूको त एकभन्दा माथि हुँदैन उसको गाउँको। न फेरि पिच बाटो छ त सोलिङको बाटो छ सबै।
नसोध्नु न।
ल तपाईँ नरिसाउनु, हेर्नु, हामी दुईजनाकै तर्फबाट 3 लाख रुपियाँ दिन्छु म है। 3 लाख रुपियाँ दिन्छौँ, दुईजनाको मर्जी छ, हामी दुईजना राजी खुसी छौँ। तपाईँ योभन्दा बढी नबोलिदिनु। 10 लाख भन्नु त तपाईँको मेरो गोरुको 12 टका नगर्नु, 1.5-1.5 लाख छोराछोरीको नाममा राखिदिन्छौँ। त्यो तपाईँले हात हल्लाएर टाटा बाई बाई गरेर हुँदैन। सुन्नु न, जब तपाईँको छोरी मैले तपाईँको बुढी मैले फिर्ता दिएँ, तपाईँको बुढी नै अब
माया गर्दै भने
तपाईँको बुढी नै जाँदिनँ भनिसकेपछि चाहिँ तपाईँले त ढिट्टी तान्नु त मिल्दैन नि त।
तैँले मन पराएका मान्छे हो, तैँले मन पराएका मान्छे हो, माया गरेकै मान्छे हो भने त्यो जग्गा सबै बेचेर पनि तैँले क्षतिपूर्ति तिर्नुपर्छ।
हो बुझेँ, तर त्यो त होइन नि त। तपाईँको बुढी नै नमानेपछि मैले 3 लाख, 3 लाख हो, 3 लाखभन्दा उता डेढ डेढमा डेढ छोराको डेढ छोरीको दिन्छु, छोरीको नामै राखिदिन्छु।
हो त
तब पाल्ने काम भन्नु छैन, म पाली पनि दिन्छु, आइन्जेलसम्मलाई पालिदिन्छु।
परेन परेन
छोराछोरीको नाममा अब हुन्छ कि तपाईँको नाममा त जग्गा पास गरिदिन्छु, म चाहिँ त्यो भन्दिनँ। तपाईँ धेरै त्यो आवेगमा नआउनु मेरो दाजु। ओ प्रेम दाई, एकचोटि मेरो पनि त कुरा सुन्नु नि त, तपाईँ एक्लै नभुक्नु न, एकछिन नबोल्नु भन्नु त, म नि त बोल्नु त पाउनु पऱ्यो नि त।
कुरा पालो गरेको छ नि, भरे केही हो तेरो नानीका भनेको के
एकछिन उसले भन्दैछ सुन्नु त।
एकछिन ऊ एक्लै बोलेको बोलेको गर्छ, ऊ खाए जस्तो।
मेरो भनाइ
म त अनि कहाँ अनि त्यो त बाजे जस्तो भइगयो नि। हामी त नि के हामी यहाँ फाइट पर्न आएको होइन त। कुरा हेर्नु, टेम्पूवाला टेम्पूवाला नभन्नु। तपाईँको दाइको कुरा गर्दाखेरि 6 करोड र 6 तोला भनेको छ।
यदि मैले मेरो घरको यो सबै जग्गा बेचेँ भने तपाईँको दाइले पनि भेट्दैन, यति कुरा याद गर्नु। त्यति छ, थाहा छैन भनेर पाइँदैन।
मलाई थाहा छैन। हो भने किन अनि 3 लाख 3 लाख भनेको त?
त्योभन्दा अगाडि दाइलाई कसरी धम्काउनु लाग्छ मलाई थाहा छ।
किन 3 लाख 3 लाख भनेको त? 10 लाख मात्रै माग्यो त मैले। मान्छेले 20 25 लाख 30 लाख माग्छ आफ्नो घरबारी बिगारेर लगेपछि
अँ हो,
ल दुईवटा काम गर तिमी है, कि
घर
त्यो धेरै माग्छ।
श्रीमती फिर्ता देऊ कि 10 लाख
म त
10 लाख, 5 लाख छोरीलाई, 5 लाख छोरालाई।
क्षतिपूर्ति देऊ। अब सक्यो त्यति कुरा गर। अब उसको माग छ तिमीहरूले पुरा गर्नु पऱ्यो नि त, कि त अनि अप्सन छ त कि बुढा बुढीसँगै अब
अब यसरी मेरो बुढीको आवाज आउँछ, त्यो बुढीको आवाज आउँदैन हो। त्यसैले त्यहाँदेखि आँखा हेरेर जानु, पछि
होइन, म कसै अरूसँग जाँदै फेरि फर्किँदै उसँग जाँदै फेरि त्यस्तो म त्यत्रो दिन सक्दैनौँ हामी, त्यत्रो दिन सक्दैनौँ।
सम्बन्ध गर्नु। ठिक छ त, क्षतिपूर्ति देऊ न त त्यति, अब सकियो त उसको।
जब बुढीले दिन सक्दैन भनेपछि ऊ चाहिँ किन उफ्रिनु?
जे गर्छ गर, तर त्यत्रो दिन सक्दैनौँ हामी, सक्दैनौँ।
म 3 लाख हो दाजु, त्यो तपाईँको छोरीको नाममा पनि राखिदिन्छु, छोराको नाममा राखिदिन्छु। तपाईँ आइन्जेलसम्मलाई म राखी पाली पनि दिन्छु। आएपछि तपाईँको नाममा जग्गा सबै म तपाईँको नाम हुन्छ कसको नाम हुन्छ म पास गराइदिन्छु। तपाईँ धेरै एकरो नगर्नु हेर्नु दाजु, तपाईँको छोरी छोरा हेर्ने काम मैले गरेँ। लु कति वर्ष बस्नुहुन्छ विदेशमा बस्नु।
यत्रो सम्पत्तिवाला देखेर गएको त त्यो सम्पत्तिवाला घुम्नुपर्छ। यत्रो सम्पत्तिवाला जसलाई यत्रो छ
छ
के सम्पत्तिवाला छ भने तँलाई सबै
धम्की दिएर पनि
सम्पत्तिहरू दिनुपर्ने त मैले।
दिनुपर्ने?